म सधैँ यहाँ बिहान बिहान चाहिँ सधैँ आउँछु। यहाँ ठेटको चिया छ, भजनवालालाई चिया खुवाइराख्नुपर्छ मन्दिरमा। यो बिहानको धेरै कमाइ त हुँदैन, त्यस्तै 300-400 200-300 हुन्छ, त्यो पनि तरकारी हुन्छ भनेर। दुध चिया कालो चिया दुई थरी। कोठा भाडा लगभग तिर्नु पुग्छ, अनि जम्मा गरेर राखेपछि अनि अरू चाहिँ कमाइराख्नुपर्छ, फेरि अर्को काम गर्नुपर्छ।
ए, यहाँ को को हुनुहुन्छ?
यहाँ हामी परिवारै छौँ, 4जना छोरा अनि हामी जम्मा 7जना छौँ। बिहान मात्रै बेच्छु, बेलुका चाहिँ भ्याउँदैन, बच्चा स्कुलबाट ल्याउनुपर्छ, त्यहाँबाट काम गर्नुपर्छ एकचोटि, चिया मात्रै बेचेर हुँदैन, अलिक कम हुँदो रहेछ, अनि त्यही भएर।
कुचो चाहिँ मेरो उता मकवानपुरबाट चाहिँ हामीले खुल्ला कुचो ल्याउँछौँ होइन। अनि हामीले घरमै यो केजी लिएर अनि ज्यामी खेताला लगाएर बनाउन लाउँछु। आफू चाहिँ काठमाडौँ रुम छ, काठमाडौँ रुममा ल्याएर राखेर आफू चाहिँ यसो 50-100 त्यसरी बेच्ने हो। बिहान यहाँ चाहिँ अहिले यहाँ अब 7, 7:30सम्म यहाँ राख्छु।
8 बजी।
अनि यसो डुलाउने हो, अनिखेरि डुलाएर बेच्ने हो। दिनमा ठेगाना हुँदैन, कहिले 200 मुठी नै बेच्न सक्छ, कहिले 100 मुठी बेच्न सक्छ, त्यो ठेगाना हुँदैन व्यापारको। मेरो पेसा नै यही हो। यो हामीले चाहिँ यसो खुल्ला किन्छौँ, खुल्ला किनेर चाहिँ सबै एउटा घरमै अनि हामीले यसो खेतालाहरू ज्यामीहरू लगाएर चाहिँ बनाउनु लाउने हो।